नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी बिरामी पर्यौँ भने स्वस्थ रहनको लागि औषधि सेवन गर्छौँ। औषधि भनेर आजको यस कार्यक्रममा हामी एन्टिबायोटिकलाई भन्दैछौँ, किनभने यो कार्यक्रम आज हामी एन्टिबायोटिक सम्बन्धी चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, यसरी सेवन गरेको एन्टिबायोटिकले हामीलाई स्वस्थ राख्छ भने अर्कोतर्फ हेऱ्यौँ भने यही एन्टिबायोटिकले जोखिम पनि निम्ताइरहेको छ। एन्टिबायोटिकको समुचित प्रयोग भनेको के हो र एन्टिबायोटिक रेजिस्टेन्स ब्याक्टेरिया भनेको यो अवस्थाको ब्याक्टेरिया भनेको कस्तो ब्याक्टेरिया हो? आजको यस कार्यक्रममा हामी यसैबारे नै चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म डाक्टर सुभाष प्रसाद आचार्यसँग जान चाहन्छु। यो एन्टिबायोटिक रेजिस्टेन्स ब्याक्टेरियाको यो अवस्था कसरी निम्तिरहेको छ, के हो, कसरी बुझ्न सक्छौँ हामी यसलाई?
अब एन्टिबायोटिक रेजिस्टेन्स भन्नाले कुनै पनि ब्याक्टेरिया चाहिँ त्यो सर्टेन एन्टिबायोटिक्ससँग एक्सपोज भइसकेपछि त्यो ब्याक्टेरियाले चाहिँ त्यो एन्टिबायोटिकसँग प्रतिरोधात्मक शक्ति विकास गर्छ। त्यो चाहिँ त्योभन्दा पहिला प्रिभियस एक्सपोजरको कारणले गर्दा नै हुन्छ। त्यो ब्याक्टेरियाको अथवा त्योभन्दा पुरानो जेनेरेसनको ब्याक्टेरियालाई एन्टिबायोटिक परेपछि त्यसले चाहिँ त्योसँग लड्ने एउटा क्षमता विकास गर्छ। त्यसैलाई एन्टिब्याक्टेरियल अथवा एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छौँ। अहिले हाम्रो समाजमा तपाईँले भन्नुभयो अनुसारको डब्लुएचओले भने पनि एकदम भयावह अवस्था भएको छ, किनभने हाम्रोमा एकदम नै धेरै एन्टिमाइक्रोबियल रेजिस्टेन्स ब्याक्टेरियाहरू चाहिँ आइसकेका छन्।
हजुर, कसरी आइरहेको छ, यसको स्पिड ग्रो भन्छौँ नि, कसरी भइरहेको छ?
यो त
किनभने एन्टिबायोटिक भन्ने बित्तिकै हामीले सेवन पनि गर्नुपर्ने हुन्छ, होइन?
अब एन्टिबायोटिक रेजिस्टेन्स डेभलप हुनुको प्रमुख कारण भनेको एउटा रङ युज अफ एन्टिबायोटिक्स, गलत प्रयोग, अर्को चाहिँ इनएडिक्वेट युज, जुन चाहिँ कि समयमा होस् कि डोजमा होस्, गलत प्रयोग गर्न आएको कारणले, इनएडिक्वेट डोजको प्रयोग गर्न आएको कारणले त्यो ब्याक्टेरिया चाहिँ त्यो एन्टिबायोटिकसँग एक्सपोज हुन्छ र त्यसको अगेन्स्टमा चाहिँ प्रतिरोधात्मक शक्ति विकास गर्छ।
हजुर
अहिलेकै अवस्था कुरा गर्ने भने म त्रिवी शिक्षण अस्पतालको आइसियुमा काम गर्छु।
हजुर
हामी आइसियुमा आउँदाखेरि चाहिँ पेसेन्ट एकदम सिकिस्त अवस्थामा आउँछ।
हजुर।
त्यो आउनुभन्दा पहिला सपोज बिरामी चाहिँ सुरुमा बिरामी भएर कहाँ जान्छ भन्दा केमिस्टकोमा जान्छ अथवा प्राइमेरी फिजिसियनकोमा जान्छ। त्यहाँ जाँदाखेरि नै एकदम थर्ड फोर्थ लाइनको एन्टिबायोटिक चलाइदिएपछि अनि त्यो ब्याक्टेरियाहरू चाहिँ जति पनि कम्युनिटीमा भएको ब्याक्टेरिया छ त्यसलाई त साधारण खालको एन्टिबायोटिकले ठिक हुनुपर्ने हो, त्यो चाहिँ त्यसले रेजिस्टेन्स लिएर आउँछ अनि हामीहरूको लेभलमा आइपुग्दा चाहिँ एकदम हायर एन्टिबायोटिक चाहिने भएर आउँछ।
अब डाक्टर रुनासँग आउन चाहेँ मैले। डाक्टर सुभाषले भने जस्तै होइन, एन्टिबायोटिकको चाहिँ समुचित प्रयोग गर्नुपर्छ र औषधि पसलमा गएर डाइरेक्ट किन्ने, डाक्टरको प्रेसक्रिप्सन बिना किनेर एन्टिबायोटिकहरूको प्रयोग गर्ने एउटा इजी एक्सेस छ नि त एन्टिबायोटिकमा, होइन? जहाँ पनि औषधि पसलमा सजिलोसँग किन्न पाइन्छ, होइन, नियम कानुन भए तापनि। र अर्को कुरा चाहिँ जुन डाक्टरहरूले नै अब चिकित्सकहरूले नै लेखिदिएको या भनौँ स्वास्थ्यकर्मीले लेखिदिएको एन्टिबायोटिक पनि पुरा डोज पुरा नगर्ने अवस्था पनि रहेको छ। निको भयो अब छोडिदिन्छु भन्ने कुरा पनि अर्कोतर्फ रहेको छ भने चाहिँ एन्टिबायोटिकको प्रयोग चाहिँ एउटा ल्याब टेस्टबाट मात्रै खानुपर्छ है भन्ने कुरा र ल्याब टेस्टको चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यहाँ चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नेपालकै एउटा केन्द्रीय प्रयोगशालाबाट प्रतिनिधित्व गरिराख्नु भएको छ। अलिकति हामीलाई यहाँहरूको प्रयोगशालाले चाहिँ अहिले चाहिँ के गरिरहेको छ, किन यो जोखिमलाई पनि आज हामीले सँगसँगै लिएर गइरहेका छौँ?
कहाँ इन्फेक्सन छ त्यहाँबाट प्रयोगशालामा कुन खाले ब्याक्टेरिया हो त्यसलाई ग्रो गराएर त्यो ब्याक्टेरिया कुन कुन एन्टिबायोटिकसँग सेन्सिटिभ छ त्यो एन्टिबायोटिक मात्र प्रयोग गर्नुपर्ने हुन्छ। तर यो कस्तो भइरहेको छ भने अब यसका विभिन्न कारणहरू छन्। एक त सबै ठाउँमा प्रयोगशाला इजिली एक्सेसिबल छैनन्, होइन? प्रयोगशाला भएको ठाउँमा पनि माइक्रोबायोलोजी ल्याब डेभलप छैनन्। हामीका माइक्रोबायोलोजी लेबोरेटरीको माइक्रोबायोलोजिस्टकै अत्यन्त स्कार्सिटी छ। सो त्यसले गर्दाखेरि पनि धेरै ठाउँमा माइक्रोबायोलोजी ल्याब एक्सेस छैन। अर्को चाहिँ के हुन्छ भने माइक्रोबायोलोजी कल्चरको रिपोर्ट आउन जहाँ छन् पनि प्रयोगशाला, कल्चरको रिपोर्टको लागि त तपाईँ अस्पतालसम्म जानु पर्यो, ल्याबमा स्याम्पल दिनु पर्यो, न्यूनतम पनि 24 घन्टा वेट गर्नै पर्यो, कहिलेकाहीँ त्योभन्दा पनि बढी 48 घन्टा त्योभन्दा पनि ढिलो रिपोर्ट आउन सक्छ कल्चरको। सो त्योसम्म चाहिँ वेट गर्ने पेसेन्स हुँदैन कतिपयमा। कतिपयमा बिरामीले पनि आयो यसको लागि अस्पताल जाऊ, पर्चा कटाऊ, 250 रुपियाँ या 500-300 रुपियाँ कल्चरमा तिर, त्योभन्दाको सस्तोको त म औषधि खाइहाल्छु, त्यो एउटा फिलिङ हुन्छ।
हजुर
प्रपर एभिडेन्स बिना नै यहाँ एन्टिबायोटिक चलाउने स्थिति छ। हामीले एएमआरको सर्भिलेन्स पनि गरिरहेका छौँ, एन्टिमाइक्रोबियल रेजिस्टेन्सको जुन सर्भिलेन्स छ कि के कस्तो स्थिति छ त्यसको लागि। र गभर्मेन्टको सरकारको तर्फबाट चाहिँ हामीले विभिन्न ठाउँहरूमा वर्षेनी नै केही न केही मात्रामा माइक्रोबायोलोजी ल्याबहरू चाहिँ स्थापना गरिरहेका छौँ कि केही नभए पनि सरकारी स्तरमा एउटा ल ब्लडै गर्न नसकेला युरिनको मात्र भए पनि कल्चर गर्न सकोस्, जे चिजको सकिन्छ एटलिस्ट त्यतिको चाहिँ एउटा बेसिक कल्चरसम्म चाहिँ गर्न सकोस्। दुर्गम ठाउँहरूमा पनि र जिल्ला अस्पताल या त्योभन्दा तलको प्रयोगशालाहरूमा पनि एटलिस्ट कल्चरको एउटा सुविधा हुनुपर्छ भनेर चाहिँ हामी वर्षेनी त्यो सङ्ख्या बढाउँदै लगिरहेका छौँ। त्यो बाहेक राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले 1999देखि नै एएमआर सर्भिलेन्सको काम चाहिँ गरेको छ। यो चाहिँ 2005 पछि अझ व्यवस्थित हुन गयो। त्यसमा हामीलाई WHO सहकार्य छ। यसमा हामीले देशभरि 21वटा सेन्टिनल साइट्स छ र 10वटा कमन अर्ग्यानिजम्स। त्यसको लागि चाहिँ हामीले के कस्तो यसमा चाहिँ चेन्जेसहरू के कस्तो आइरहेको छ नि त ओभर the time, कुन कुन एन्टिबायोटिकसँग यो सेन्सिटिभ हुँदै गएको छ या कुन कुन ब्याक्टेरियाहरू रेजिस्टेन्स हुँदै गएको छन्, त्यो डेटा चाहिँ हामी कलेक्ट गर्छौँ। यो एएमआर सर्भिलेन्स एकदमै इम्पोर्टेन्ट चिज हो। रिसेन्टली आएर स्वास्थ्य मन्त्रालयले पनि यसलाई एकदमै सिरियसली लिन थाल्नु भएको छ, एउटा ग्लोबल इस्यु नै भएर आएको छ। सो स्वास्थ्य मन्त्रालय पनि अब यो पाटोमा चाहिँ एएमआरको सर्भिलेन्स हुनुपर्छ र एन्टिमाइक्रोबियल युज चाहिँ मोर रेगुलेटेड, पहिलाको भन्दा अलिकति त्यसमा कडी कडा गर्नुपर्छ र यो चाहिँ प्रुडेन्ट हुनुपर्छ। प्रुडेन्ट भन्नाले चाहिँ अब चाहेको बेलामा मात्रै युज गर्ने त्यो हुनुपर्छ भनेर चाहिँ स्वास्थ्य मन्त्रालय पनि अहिले एकदमै नै सजग र भएर गएको छ यसमा।
हजुर हजुर, यो एन्टी माइक्रोबियल रेजिस्टेन्स ब्याक्टेरियाको कुरा गर्दाखेरि चाहिँ मानव स्वास्थ्य मात्र होइन, पशुपक्षीको स्वास्थ्य पनि आउँछ, वातावरण स्वास्थ्य पनि आउँछ। यसलाई चाहिँ हामीले एक स्वास्थ्यको रूपमा हेरिरहेका छौँ। तर आजको यस कार्यक्रममा चाहिँ हामी विशेष गरी मानव स्वास्थ्यसँग रिलेटेड गरेर कुरा गरिरहँदाखेरि नि, जस्तै विश्वकै कुरा गर्ने हो भने चाहिँ धेरै अघिदेखि नै यो एएमआर सम्बन्धीका चर्चा परिचर्चा र यसमा चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ भइरहेको चाहिँ नेपालमा पनि अब चाहिँ सुरुवात भइसकेको छ। तर पनि यो निम्त्याउने कसले निम्ताइरहेको छ भन्न चाहनुहुन्छ यहाँहरू? किनभने स्वास्थ्यकर्मीको कुराहरू पनि आइरहेको छ, चिकित्सक आफै पनि जवाबदेही हुनुपर्छ र जसले औषधि सेवन गरिराख्नु भएको छ होइन, सम्पूर्ण नागरिक भनौँ न जवाबदेही त हुनुपर्छ।
यो जोखिम सबै लेभलबाट आइरहेको छ, एउटा लेभलबाट मात्र होइन। जस्तो तपाईँ कम्युनिटीमा हेर्नुहुन्छ भने त्यहाँ एन्टिबायोटिक मिसयुज भइरहेछ। जस्तो भेटेनरीहरूलाई होइन, कुखुरामा गाईबस्तुमा यतिकै एन्टिबायोटिक खुवाउने प्रचलन छ होइन, ताकि त्यो कुखुरा पोल्ट्री बिरामी नहोस् अनि त्यसबाट चाहिँ अझ बढी फाइदा लिन सकियोस् भनेर त्यो ठाउँमा सोसाइटीमा एन्टिबायोटिक यसरी इन्भाइरोमेन्टमा त्यो एन्टिबायोटिक युज गर्ने बित्तिकै त्यसले इन्भाइरोमेन्टमा भएको ब्याक्टेरिया नै त्यो एन्टिबायोटिक रेजिस्टेन्स भएर आउँछ।
हजुर
एउटा सोसाइटीको त्यहाँ छ भने अर्को उपभोक्ता जो हाम्रो बिरामीहरू हुनुहुन्छ, पेसेन्टहरू, एन्टिबायोटिकहरू आफै सजग हुनुहुन्न। कति टाइममा चाहिँ भाइरल फिभर हुन्छ जसलाई एन्टिबायोटिक पर्दैन, त्यो टाइममा नै गएर एन्टिबायोटिक खानुहुन्छ होइन।
हजुर
भाइरल डायरिया भयो, एन्टिबायोटिक खायो, यही कुराहरूले एन्टिबायोटिक पनि बढाउँछ भने अर्को कुरा चाहिँ health care worker पनि फर्स्ट लाइनमै एन्टिबायोटिक प्रेसक्रिप्सन गर्ने टेन्डेन्सी एकदम बढी छ। त्यही भएर अनि अब त्यसभन्दा माथिल्लो लेभलमा जानुभयो भने अस्पतालहरूमा हेर्नुभयो भने त्यो एन्टिबायोटिकलाई कन्ट्रोल गर्ने नियमनकारी निकायहरू नै छैन। कति अहिले चाहिँ एन्टिमाइक्रोबियल स्टुवर्डसिप प्रोग्राम भन्छ, जुन चाहिँ नेपालमा भर्खर स्टार्ट हुन थालेको छ, एउटा दुईवटा हस्पिटलबाट स्टार्ट गरेको छ संसारभरि नै।
हजुर
अब अहिलेको चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सलाई कम गर्ने सबभन्दा मेन इम्पोर्टेन्ट प्रोग्राम भनेको एन्टिमाइक्रोबियल स्टुवर्डसिप प्रोग्राम हो। अब त्यो चाहिँ हस्पिटलहरूले लन्च गर्न सकिरहेको छैन। भनेपछि त्यो पार्टलाई चाहिँ हेर्नलाई त अब मन्त्रालयले नै एउटा गभर्निङ त्यस्तो प्रिन्सिपल नल्याइकन, पोलिसी नल्याइकन हुँदैन। किन भन्दा हाम्रो अनि यो एन्टिमाइक्रोबियल स्टुवर्डसिप इन्फेक्सन कन्ट्रोल भने चाहिँ हाम्रो ह्युमन बिहेभियरसँग एसोसिएटेड छ कि।
हजुर
हाम्रो ह्युमन बिहेभियर हेर्ने हो भने मलाई कसैले माथिबाट हेरिरहेछ भने म कन्ट्रोल हुन्छु, मैले राम्रो त्यो काम गर्छु, मलाई चाहिँ ए यसले हेरिरहेछ, मलाई कन्ट्रोल म माथि कसैले हेरिरहेछ भन्ने छ भने बल्ल म चाहिँ ट्र्याकमा काम गर्छु, होइन भने त म डाइभर्ट भइहाल्छु नि।
हजुर हजुर।
त्यो ह्युमन बिहेभियर हो। हाम्रो अहिले यो हेल्थ केयरमा पनि यस्तै छ कि माथिबाट गभर्निङ बडी, गभर्निङ अथोरिटी छ भने त्यो कुरा ट्र्याकमा जान्छ। अनि यो एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुरा, इन्फेक्सन कन्ट्रोलको कुरा पनि यो सँगसँगै जान्छ।
मुख्य कुरा चाहिँ हामीले ध्यान पुर्याउनु पर्यो होइन। एन्टिबायोटिक लिँदाखेरि चाहिँ धेरै कुराहरूमा ध्यान दिनुपर्ने रहेछ उपभोक्ताहरूले भनौँ न, जो बिरामी भएको छ उहाँहरूले चाहिँ अब चिकित्सककोमा जाँदाखेरि एन्टिबायोटिक लेखिदिँदाखेरि त्यसका डोजका कुरा चाहिँ मुख्य कुरा नै यही रह्यो होइन।
हजुर,
किनभने बिरामी भएपछि त्यो अवस्था त आउँछ, एन्टिबायोटिक लिनुपर्ने अवस्था त आउँछ, तर हाम्रो यो कार्यक्रमको उद्देश्य त एन्टिबायोटिकै नखानु भन्ने त होइन। तर एन्टिबायोटिक रेजिस्टेन्स ब्याक्टेरिया को वृद्धि कसरी भइरहेको छ त यसले कस्तो जोखिम निम्ताइरहेको छ त यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा आज हामी छलफल गरिरहँदाखेरि फेरि डाक्टर रुना झासँग म आउन चाहेँ। जस्तो ल्याब यहाँले इम्पोर्टेन्स त भनिसक्नुभयो, तरै पनि ल्याबमा जाने जुन एउटा बानी परिसकेको छैन नि, ह्याबिट भइसकेको छैन विभिन्न कारण भनेर भनिसक्नुभयो नि, यहाँले एक्सेस छैन होला भन्ने कुरा एउटातर्फ भयो भने अर्को कुरा चाहिँ आर्थिक कुराहरू पनि आउँछ होइन, त्यो ल्याबमा जाने पैसाले त म आफै औषधि किनेर खान्छु भन्ने कुरा आउँछ। र अर्को मुख्य कुरा भने चाहिँ ल्याबको विश्वसनीयता पनि आउँछ के, सर्भिलेन्सको पनि कुरा गर्नु पनि एएमआरमा गरिरहेको छौँ भने के आउटपुट आइरहेको छ त?
त्यही नै छ।
यहाँहरूले गरेको भनेको त धेरै वर्ष भइसक्यो होइन, के निचोड निकालिराख्नु भएको छ?
हजुर हजुर हजुर। अब जनस्वास्थ्य प्रयोगशालाको मुख्य काम भनेको चाहिँ रेगुलर ल्याब चलाउनु भन्दा पनि चाहिँ एउटा रेफरेन्स ल्याब चलाउने, जुन एकदम हाई लेभलको जुन टेस्टहरू हुन्छ पब्लिक हेल्थ इम्पोर्टेन्सको, त्यो टेस्टहरू रन गर्ने, अरू ल्याबमा नभएको र अरू नियमनकारी निकायको रूपमा काम गर्ने हो, मेन हो।
हजुर,
तथापि हामी एउटा क्लिनिकल ल्याब सुरुदेखि नै त्यहाँ एउटा क्लिनिकल ल्याब पनि चलिरहेको हिसाबले त्यो अहिले पनि चलिरहेको छ। कस्तो छ भने त्यो चाहिँ WHO supported भएकोले हामीले त्यो जुन जति पनि डेटा कलेक्ट गरेका छौँ त्यसमा त्यो चाहिँ हामीले WHOलाई रिपोर्ट बुझाउनु पर्ने हुन्छ। अब यसको निचोड हेऱ्यौँ भने डेफिनेटली केही न केही डिफ्रेन्सेस, जुन 10 वर्ष अगाडिको जुन रेस्पोन्स थियो कुनै एउटा अर्ग्यानिजमको एन्टिबायोटिकको र जुन अहिलेको रेस्पोन्स छ त्यो चाहिँ फरक देखिरहेको छ। जस्तो कुनै ब्याक्टेरिया, अब टाइफोइडकै ब्याक्टेरियाको कुरा गरौँ, 10 वर्ष अगाडि त्यो सिप्रोफ्लक्सासिनसँग सेन्सिटिभ थियो भने अहिले त्यो रेजिस्टेन्स भएर गएको छ। त्यस्तै अरू पनि ब्याक्टेरियाहरू, 3-4 वटा अरू पनि ब्याक्टेरिया यस्ता छन् कि जुन हिजोको डेटमा कुनै एन्टिबायोटिकसँग सेन्सिटिभ थियो भने अहिलेको डेटमा त्योसँग रेजिस्टेन्ट भएर गएका छन्। सो यसरी ब्याक्टेरियाहरू आफ्नो क्यारेक्टर चेन्ज गरिरहने हुन्छ। आज रेजिस्टेन्स छ भने भोलि सेन्सिटिभ भएर जान्छ, फेरि भोलि सेन्सिटिभ छ भने पर्सि रेजिस्टेन्स भएर जान सक्छ। सो यो सब चिज चाहिँ हामीले एन्टिमाइक्रोबियल सर्भिलेन्सबाटै थाहा पाउँछौँ र त्यसैले लेबोरेटरी गाइडेड हुनुपर्छ यो एन्टिबायोटिकको प्रयोग भनेर म किन भन्छु भने डाक्टर साहबहरू वर्षौँदेखि प्र्याक्टिस गरिरहनु भएको होला होइन, एउटा एन्टिबायोटिकले पेसेन्ट ठिक पनि भइरहेको होला, नभएको होइन, तर माइट बी कि केही महिनापछि केही वर्षपछि त्यो एन्टिबायोटिक चाहिँ रेजिस्टेन्ट भएर जान्छ या त्यही पर्टिकुलर पेसेन्टमा सबैमा चाहिँ मलाई त्यो एन्टिबायोटिकले ठिक गरिरह होला, तपाईँले त्यही नै सिम्टम भएर जाँदा त्यही नै रोग हुँदाखेरि पनि त्यो एन्टिबायोटिकले त्यो अर्ग्यानिजम सेन्सिटिभ नहोला होइन। सो यसरी इन्डिभिजुअल वाइज पनि एउटै अर्ग्यानिजम एउटै टाइममा पनि फरक हुनसक्छ। सो त्यो सबको लागि पनि लेबोरेटरी गाइडेड हुनु चाहिँ अत्यन्तै आवश्यक छ।
फेरि हामी आउँछौँ, एकचोटि म अडियन्ससँग जान चाहन्छु।
As a health care worker हामी जुन काम गरिरहेको हुन्छौँ नि, त्यसले गर्दाखेरि हामी एक्सपोज भइरहेको हुन्छौँ, पेसेन्टसँग काम गरिरहेको हुन्छौँ, त्यस्तो पेसेन्टसँग काम गर्छौँ जसको रेजिस्टेन्स देखिरहेको हुन्छ नि त। त्यसले गर्दा एज अ इन्डिभिजुअल हामीलाई कतिको एफेक्ट गरिरहेको हुन्छ र त्यसमा चाहिँ हामीले के के प्रिभेन्टिभ मेजर्सहरू चाहिँ युज गर्न सक्छौँ?
हामी स्वास्थ्यकर्मीहरू चाहिँ अस्पतालमा काम गर्दाखेरि एन्टिबायोटिक्सहरूमा एक्सपोज हुन्छौँ। त्यो भएको भएर हामी स्वास्थ्यकर्मीहरू आफै बिरामी पर्दाखेरि हामीहरूमा एन्टिबायोटिक रेजिस्टेन्स हुने र रेजिस्टेन्स ब्याक्टेरियाले इन्फेक्सन गराउने चान्सेसहरू एकदम बढी नै हुन्छ। त्यसको लागि चाहिँ हाम्रो आइसियुजहरूमा स्क्रिनिङ गर्ने पोलिसिजहरू हुनुपर्छ। जस्तो आइसियुमा काम गर्ने स्टाफहरूको र स्टाफको मात्र होइन, त्यो इन्भाइरोमेन्टको पनि हामीले रेगुलर इन्टरभलमा कल्चरहरू लिने होइन। जस्तो हामीले बेडको, रुमको, इन्भाइरोमेन्टको कल्चरहरू लिन्छौँ, त्यसै गरी त्यो स्टाफको पनि हामीले त्यहाँको स्टाफको कोलोनाइजेसन प्याटर्न के छ भनेर स्वाबहरू लिन्छौँ। जस्तो फिङ्गर नेलको, ह्यान्डको होइन, अनि नेजल स्वाब लिन्छौँ। त्यो चाहिँ सर्टेन इन्टरभलमा गर्नुपर्छ। अब एक्ज्याक्टली यति नै इन्टरभलमा गर्नुपर्छ भन्ने रेकमेन्डेसन्सहरू चाहिँ छैन, तर आइडियल्ली वर्षको एकचोटि जस्तो चाहिँ ऱ्यान्डम स्याम्पल गरेर स्टाफहरूको पनि स्याम्पलिङ लिनुपर्छ। सबभन्दा इम्पोर्टेन्ट इन्टरभेन्सन अहिले हेल्थ केयरमा जसले चाहिँ इन्फेक्सनबाट बचाउँछ बिरामीलाई, हामीलाई र एउटा बिरामीबाट अर्को बिरामीलाई सर्नलाई बचाउँछ, त्यो ह्यान्ड हाइजिन नै हो।
हजुर
रेगुलर इन्टरभलमा स्याम्पलिङ गरेर स्क्रिनिङ कल्चर्सहरू गर्दा त्यसमा केही गरी ग्रोथ आयो, जस्तो रेजिस्टेन्ट अर्गानिजम MRSA भन्छ होइन, के गरी MRSA को ग्रोथ छ नेजल स्वाबमा भने त्यो स्टाफहरूलाई चाहिँ सर्टेन टाइम ट्रिट गर्नु पनि पर्ने हुन्छ है। भने ओरली एन्टिबायोटिक दिएर ट्रिट गर्नु नपर्ला, तर डिसइन्फेक्ट गर्ने अरू मेथडहरू पनि हुन्छ है। भनेपछि हामी स्टाफहरू आफै पनि एक कोलोनाइजर भएर बसेका हुन्छौँ।
हजुर,
अर्को त्यो कोलोनाइजेसनले चाहिँ अरू पेसेन्टलाई पनि असर गर्न सक्छ, हामी आफैलाई असर गर्न सक्छ, हामी घर गएर हाम्रो परिवारलाई पनि असर गर्न सक्छ। त्यो कुरामा चाहिँ हामी आफू सजग हुनुपर्छ।
हामीले आज जोखिमको कुरा गरिरहेका छौँ, त्यसमा चाहिँ स्वास्थ्यकर्मीहरू स्वयं पनि हुनुहुन्छ, उपभोक्ताहरू या भनौँ न हस्पिटल जाने अरूहरूले पनि यसलाई चाहिँ अब यहाँले जुन एउटा राम्रो उपाय भन्नुभएको छ नि, ह्यान्ड वासिङ न्यूनीकरण गर्न सक्ने यसको जोखिमलाई, त्यो चाहिँ अवलम्बन चाहिँ गर्नुपर्ने हुन्छ।
पेसेन्ट हेर्न जाने बिरामी वा उहाँको कुरुवाले नम्बर 1 हात धुने त एकदम बानी बसाल्नुपर्छ। किन भन्दा त्यो अस्पताल भनेको चाहिँ हाइली इन्फेक्टेड प्लेस हो। त्यहाँबाट त्यो ब्याक्टेरियाहरू उहाँले लिएर अस्पतालमा बस्ने काम गर्ने कर्मचारी वा बिरामीको कुरुवा उहाँहरूले त्यो घरमा जानुहुन्छ। घरमा कोही इम्युनिटी कम भएको मान्छे छ भने उसलाई समाउँछ त्यो। त्यो कारणले सबभन्दा इम्पोर्टेन्ट इन्टरभेन्सन भन्ने ह्यान्ड वास हो। अर्को चाहिँ अस्पतालको काम गर्ने कर्मचारीले चाहिँ सकेसम्म हस्पिटलभित्र लाउने ड्रेस त्यहाँ लगाउने, अनि बच्चाहरूलाई अथवा घर जाने बित्तिकै बच्चाहरूलाई इम्युनो कम्प्रोमाइज मान्छेहरूलाई सुरुमा गएर इन्ट्र्याक्ट नगर्ने, पहिला आफू एउटा बेरियरबाट जाने नुहाइधुवाइ गर्ने, सरसफाइ गर्ने, त्यसपछि मात्रै त्यो इन्भाइरोमेन्टमा एक्सपोज हुने गर्नुपर्छ भने बिरामीको कुराहरूले पनि अस्पताल सकेसम्म अस्पताल कम भिजिट गर्ने। हाम्रो चाहिँ के छ भन्दाखेरि 10 वर्षसम्म मैले भेट्या हुँदैन, त्यो मान्छेलाई देखा पनि हुँदैन, ए बिरामी भयो रे भनेपछि चाहिँ त्यही दिनमा त्यहाँ 50 जना जाने सिस्टम हुन्छ। त्यो चाहिँ गर्नु भएन। बिरामी भेट्न जानु छ भने एउटा सर्टेन टाइममा जाने, लिमिटेड नम्बरमा जाने र धेरैजना नजाने, बच्चा वृद्धहरूलाई लिएर नजाने, जानुभन्दा अगाडि हात राम्ररी धुने, त्यो बिरामीलाई सकेसम्म बिरामीलाई नछुने, होइन, छुनै पर्ने अवस्था छ भने हात राम्ररी धुने, बाहिरको कुराहरू लिएर नजाने, जस्तो बाहिरको खानेकुराहरू, फुलहरू त्यो लिएर नजाने, यो सबै कुराहरू चाहिँ इन्फेक्सन सार्ने माध्यमहरू मात्रै हो।
जो पनि अलिकति केही सानो बिरामी लाग्ने बित्तिकै एन्टिबायोटिक खानुहुन्छ र पेरिफेरी लेबरमा बसेका हेल्थ वर्करहरूले पनि अब खोकी लागेको छ भने यो निमोनिया हुनसक्छ है भनेर एन्टिबायोटिक दिने एउटा चलन जस्तो छ होइन, एउटा कल्चर नै छ। कुनै पनि एन्टिबायोटिक युज गर्दाखेरि ल्याबोरेटरी गाइडेड हुनुपर्छ भन्नुभयो, के त्यो सबै ठाउँमा सम्भव छ? नभएको अवस्थामा के गर्न सकिन्छ होला त?
ल्याबको अभाइलेबिलिटी पनि एउटा मेजर चाहिँ हामी कहाँ हिन्ड्रेन्स चाहिँ हो। एन्टिबायोटिकको प्रपर युज हुनुपर्छ भन्दाखेरि, कल्चर गाइडेड हुनुपर्छ भन्दाखेरि। अब यसको लागि त के छ भने ल्याब जरुरी छ है भने अवेरनेस नै धेरै इम्पोर्टेन्ट हो। काठमाडौँको प्राइभेट अस्पतालहरूमा बल्ल बल्ल माइक्रोबायोलोजी सर्भिसमा माइक्रोबायोलोजिस्ट चाहिन्छ, राम्रो सर्भिस हुनुपर्छ भनेर बल्ल बल्ल अवेरनेस आइरहेको छ। अदरवाइज त यो किन चाहियो, not so important, चलिहाल्छ नि, भइहाल्छ नि भन्ने हिसाबले नै गइरहेको थियो। रिसेन्टली I think लाग्छ कि 3-4 वर्ष पनि भएको छैन कि ल माइक्रोबायोलोजी ल्याब चाहिँ हुनुपर्छ है अस्पतालहरूमा भनेर चाहिँ यो कन्सेप्ट कमसेकम आजको डेटमा हामीले त्यो चाहिन्छ भनेर इम्पोर्टेन्स बुझ्यौँ भने त्यसपछि बल्ल त्यो भोलिको प्राथमिकतामा नि पर्न सक्छ। ए चाहिँदै चाहिँदैन, भइहाल्यो, चलिहाल्छ भन्ने कन्सेप्ट लियौँ भने त्यो कहिले पनि डेभलप हुँदैन। लेबोरेटरीको पाटोबाट चाहिँ म के भन्न चाहन्छु भने स्याम्पल आउटसोर्सिङ एउटा उपाय हुनसक्छ। हामीले आफ्नो प्रयोगशालाको रेफरल मेकानिजम दह्रो बनायौँ भने बिरामी नै आउनु पर्दैन, जहाँ गाडी पुगेछ त्यहाँबाट स्याम्पल चाहिँ हामीले ट्रान्सपोर्ट नजिकैको जुन लेबोरेटरी छ जहाँ कि कल्चरको व्यवस्था हुनसक्छ त्यो लेबोरेटरीसम्म चाहिँ हामी स्याम्पल ट्रान्सपोर्ट गर्न सक्छौँ।
कस्तो पाउनु भएको छ यहाँको कार्य अनुभवबाट हामीलाई केही भनिदिनुहोस् न, जुन आज हामीले यो एन्टिबायोटिकको प्रयोग र एउटा एन्टिमाइक्रोबियल रेजिस्टेन्स ब्याक्टेरियाको जोखिमको कुरा गरिरहँदाखेरि नि कस्तो जोखिम देख्नु भएको छ यहाँहरू दिन प्रतिदिन जुधिरहनु भएको छ, त्योसँग कुन अवस्थामा आइपुग्नु भएको छ त्यो एन्टिबायोटिकको प्रयोग गरेर त्यहाँ?
एन्टिबायोटिक रेजिस्टेन्सको प्याटर्न हेर्नु भने चाहिँ एकदम भयावह छ। तपाईँले हेर्नुभयो भने लास्ट 20 इयर्समा खासै नयाँ एन्टिबायोटिक्सहरू खासै प्रड्युस भएको छैन, गर्न सकिन्छ औँलामा भने जति पनि ब्याक्टेरियाजहरू छन् तिनीहरू चाहिँ सबै एन्टिबायोटिकसँग रेजिस्टेन्स भएर आइरहेका छन्। अब हामी चाहिँ मल्टिड्रग रेजिस्टेन्स भन्थ्यौँ पहिला, अनि विभिन्न एन्टिबायोटिकलाई चाहिँ रेजिस्टेन्स गर्ने, त्यसपछि एक्सटेन्डेड ड्रग रेजिस्टेन्स भन्न थाल्यौँ, भनेको प्रायः सबै एन्टिबायोटिकमा रेजिस्टेन्स, र अब अहिले चाहिँ प्यान ड्रग रेजिस्टेन्स भन्छ, सबै एन्टिबायोटिक रेजिस्टेन्स। भनेपछि अहिले हाम्रो आइसियुमै देखिरहेको हामी ग्राम नेगेटिभ अर्गानिजम्सहरू छ, त्यो चाहिँ यति मल्टिड्रग ड्रग सबै चाहिँ धेरै जस्तो चाहिँ प्यान ड्रग रेजिस्टेन्स, एउटा दुईवटा एन्टिबायोटिक बाहेक सबै चाहिँ रेजिस्टेन्स आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो रेजिस्टेन्सको प्याटर्न यस्तो अप्ठ्यारो छ कि अब कि त्यो बिरामीलाई त्यो उपचार गर्नु पर्यो, होइन भने त्यो बिरामीको ज्यान जोखिममा पर्ने अवस्था हुन्छ। र यो चाहिँ धेरै जस्तो अस्पतालजन्य सङ्क्रमणहरूमा हुन्छ। बिरामी चाहिँ अस्पतालमा आएर डेभलप गरेको इन्फेक्सन्सहरू चाहिँ drug resistant, multi drug resistant अर्गानिजमको हुन्छ। त्यो कारणले गर्दा चाहिँ हाम्रो फोकस चाहिँ अहिले इन्फेक्सन कन्ट्रोल र यो कसरी यो अस्पतालजन्य सङ्क्रमणलाई कम गर्ने भन्ने कुरामा चाहिँ बढी छ। किन भन्दा एउटा कुनै अस्पतालजन्य सङ्क्रमण बिरामीलाई लाग्यो भने, जस्तो हस्पिटल गएर निमोनिया भयो अथवा लाइन इन्फेक्सन भयो अथवा पिसाबको इन्फेक्सन भयो भने एउटा बिरामीले औसतमा त्यो 7 दिनदेखि 10 दिन मल्टिड्रग रेजिस्टेन्स त्यो एन्टिबायोटिक, हायर एन्टिबायोटिक खाँदा एउटा बिरामीलाई केही नभए 1.5 लाखदेखि 2 लाख रुपियाँ खर्च हुन्छ। अब त्यो चाहिँ खालि एन्टिबायोटिकको कस्ट मात्रै है। अब त्योसँग एसोसिएटेड आइसियुमा कति बढी बस्नुपर्ने, भेन्टिलेटरमा कति बढी बस्नुपर्ने, अस्पतालमा कति बढी बस्नुपर्ने, त्यसले कति मृत्युदर बढाउने, त्यो भने अर्को पार्ट हो। भनेपछि यो हस्पिटल अक्वायर्ड इन्फेक्सन्सले चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कारणले गर्दाखेरि चाहिँ हाम्रो एक त मोर्टालिटी मृत्युदर नै बढेको छ भने अर्को चाहिँ कस्ट, बिरामीले धान्नुपर्ने कस्ट चाहिँ एकदमै धेरै बढेर गएको छ।
जुन अहिले चाहिँ विश्वसनीयतामाथि प्रश्न उठिरहेको छ नि प्रयोगशालाहरूको, त्यसको लागि चाहिँ के कदम उठाइएको छ?
विश्वसनीयता कस्तो भनेको चाहिँ ल्याबको पाटोमा मात्र होइन कि एज अ होल हेल्थ सर्भिसकै पाटोमा छ कि कुन ठाउँ कति विश्वसनीय। तपाईँले पनि अहिले आजको डेटमा सोध्यो भने कि कुन अस्पताल बेस्ट छ, कसको एकदम राम्रो ट्रिटमेन्ट मान्नुहुन्छ भनेपछि त्यो we are एन्सरलेस होइन। सो यो लेबोरेटरीको मात्र होइन, लेबोरेटरीको पाटोमा के छ भने चाहिँ ल्याबमा हुने मेनली एरर्सहरू प्री एनालाइटिकल हुन्छन्, टेस्टभन्दा पहिलाको स्टेजमा हुने एरर्सहरू नै बढी हुन्छन्। सो अब विश्वसनीयता तैपनि त्यसमा चाहिँ एउटा स्ट्यान्डर्ड कायम गर्नको लागि रिसेन्टली राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले एउटा प्रयोगशाला सञ्चालन सम्बन्धी एउटा निर्देशिका ल्याएको छ। त्यसमा केही मिनिमम क्राइटेरिया हामीले तोकेका छौँ। त्यो निर्देशिका एकदमै एडभान्स छ, एकदमै स्ट्रिक्ट, त्यसले चाहिँ सबै क्वालिटी कन्ट्रोल गर्छ भनेर म दावा गर्दिनँ, तर यो एउटा सुरुवात चाहिँ हो।
गाउँघरमा अब सानोतिनो रुगाखोकी लाग्दा नै एन्टिबायोटिकहरू खाने यताउतिले गर्दा झन् एन्टिबायोटिक रेजिस्टेन्ट भयो भन्ने कुरा भयो होइन। त्यो चाहिँ कतिसम्म जायज छ? त्यो दिनु ठिक हो कि होइन? त्यहाँ त दिइराखेको हुन्छ होइन क्लिनिकहरूमा डक्टर, सानोतिनो रुगाखोकी लाग्यो, झाडापखाला लाग्यो, त्यो भयो भने देखाउन गइहाल्छ, लेखिदिइहाल्छ।
अब हामी बिरामी पऱ्यौँ भनेदेखि अब सुरुमै अब हस्पिटल नजाने हुन्छ, के अरे मेडिकलहरूमा जाने हुन्छ। अब मेडिकलमा औषधि खाने कि नखाने त हामी?
एन्टिमाइक्रोबियल प्रेस्क्रिप्सनमा पनि रेगुलेसन हुनुपर्छ होइन। डक्टर भन्दैमा सबैले सबै लेभलको एन्टिबायोटिक प्रेसक्राइब गर्नु पाउनु हुँदैन। जस्तो हामीले देखिरहेका छौँ कि यो मल्टिड्रग रेजिस्टेन्स आएको नै एन्टिबायोटिक प्रेस्क्रिप्सन भएर हो। एकैचोटि जसलाई फर्स्ट लाइन एन्टिबायोटिकले काम गर्छ त्यसलाई थर्ड लाइन एन्टिबायोटिक पठाए दिने थालेपछि त त्यो रेजिस्टेन्स हुन्छ। त्यही भएर त्यो हायर लेभलको रेस्ट्रिक्टेड एन्टिबायोटिक प्रेसक्राइब गर्ने अथोरिटी चाहिँ सर्टेन लेभलको डाक्टरहरू, जस्तो एकदम कन्सल्टेन्ट लेभलको मान्छेहरू अथवा एउटा कमिटी बनाएर जसलाई चाहिँ बाहिर एन्टिमाइक्रोबियल स्टुवर्डसिप प्रोग्राम भन्छ, त्यो एप्रुभल गर्ने टिम दिएर त्यसरी गर्ने एउटा सिस्टम चाहिँ हुन्छ।
हजुर,
त्यसरी गएर औषधि पसलमा गएर एन्टिबायोटिक खानु गलत हो, त्यो गर्नु हुँदैन।
भनेपछि त एक किसिमले हेर्नुपर्ने हो भने त भोलि गएर त अब यो एन्टिबायोटिक रेजिस्टेन्स ब्याक्टेरियाको हामी जसरी आज कुरा गरिरहेको छौँ, सामान्य सर्जरीकै लागि पनि हामीलाई त गाह्रो हुने अवस्था आइसक्यो होइन, यो जोखिम यदि बढ्दै जाने हो भने त होइन।
अहिले हाम्रो अस्पतालहरूमा देख्नुभयो भने शल्यक्रियाको कुरा गर्दाखेरि हाम्रो पहिलादेखि भनाइ छ नि, अपरेसन चाहिँ सक्सेसफुल भयो, बिरामी चाहिँ बित्नुभयो भने जस्तो। त्यो चाहिँ किन देखिन्छ भन्दा हस्पिटल पछि इन्फेक्सन भएरै हो कि अपरेसन चाहिँ भयो, राम्रो भयो, त्यसपछि इन्फेक्सन भयो, हस्पिटलको इन्फेक्सनले गर्दाखेरि नै हो। अनि त्यो अपरेसन पछि पनि हामीले एन्टिबायोटिकहरू कति टाइम चलाउने, किन दिने, त्यो कुराहरू सबै डिफाइन हुन्छ। त्यही भएर हामी हस्पिटलमा गएपछि सर्जरी होस् अथवा कुनै प्रोसिजर गऱ्यौँ, त्यो सबै कुराहरूमा चाहिँ एउटा सर्टेन रिस्क त हुन्छ। त्यही भएर अन्नेसेसरी एन्टिबायोटिक हामी पहिल्यैदेखि चलाइरहेछौँ, खाइरहेछौँ भने त हामी बिरामी पर्दाखेरि त त्यो साधारण एन्टिबायोटिकहरूले काम नै गर्दैन। त्यही भएर सकेसम्म एन्टिबायोटिक युज भनेको चिकित्सकको सल्लाह अनुसार चाहिने अवस्थामा मात्रै गर्नुपर्ने हुन्छ।
हजुर, धन्यवाद छ यहाँलाई स्टुडियोमा आइदिनु भयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले एन्टिबायोटिक रेजिस्टेन्स ब्याक्टेरिया बारे चर्चा गऱ्यौँ। दर्शकवृन्द, एन्टिबायोटिकको सेवनले हामीलाई स्वस्थ त राख्छ, त्यसले साथसाथै यसले हामीलाई जोखिम पनि निम्ताइरहेको छ। त्यसैले एन्टिबायोटिकको हामीले समुचित प्रयोग गर्नुपर्दछ। एन्टिबायोटिकको जोखिमलाई हामीले न्यूनीकरण पनि गर्न सक्छौँ, त्यसका उपायहरू पनि रहेका छन् र त्यसलाई हामीले अवलम्बन गर्नुपर्दछ। यसबारे हामी जानकार बन्नुपर्दछ र आफूले जाने बुझेका कुराहरू पनि आफ्नो गाउँठाउँ समाजसम्म पुर्याउनु पर्दछ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट म आज्ञा चाहन्छु। नमस्ते।